दर्शकबिन, हामीसँग मिम पूर्जाजी हुनुहुन्छ। उहाँ मोनाको अध्यक्ष, एनआरएनए पछिको ठुलो शक्तिशाली सङ्गठन हो मिम पूर्जाजी, एउटा त्यो नेतृत्व गरिरहनु भएको छ त्यो सङ्गठनको, मोनाको। मोना अहिले विश्वभर फिजिएको छ र देशमा बालेन शाहको नेतृत्वमा जसरी अहिले पछिल्लो समय राजसभा अगाडि बढेको छ, प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ, र अब मोना पनि एउटा कतै न कतै देशसँग जोडिनुपर्छ भन्ने एउटा उहाँहरूको अभियान हुन्छ। म मिमजीलाई स्वागत गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
हजुर, र मिमजी तपाईँको अनुहारमा स्माइल देख्दैछु म,
Thank you so much,
सत्य नलुकाउनुहोस्, के छ भित्री मनमा के छ?
धन्यवाद। होइन, केही छैन, एकदम म एकदम हाम्रो यो जुन अधिवेशनको लागि नेपाल आइपुगेको थिएँ, जुन अहिले अधिवेशन सके पश्चात मेरो अब छोटो नेपालको बसाइ, अब फेरि आफ्नो कर्मथलो जाँदैछु।
मिम मोना, म यो अलिकति कनेक्टेड शब्द जस्तो लाग्दैछ, अन्तर आपसमा कहीँ न कहीँ मुटुसम्म जस्तो हुन्छ नि सम्बन्ध, मन र मुटुमा बसेको जस्तो।
हजुर हजुर, डेफिनेटली।
के हो खास यो मोना के हो?
मोना भनेको यो एउटा चाहिँ जुन प्रवासमा रहेको एउटा एकदमै यो चाहिँ जो म्याग्दिलीहरूलाई एकीकृत गरेर एकै ठाउँमा सबैको एउटा चाहिँ साझा घर जस्तो बनाउने को हैसियतले हामीले ग्लोबलाइजेसन गरेर एउटा चाहिँ एउटा अन्तर्राष्ट्रिय कार्य समितिको गठन गर्यो। प्रत्येक एनइसीमा पनि आफ्नो आफ्नो संस्था, आफ्नो आफ्नो एउटा एनइसी चाहिँ कार्य समिति छ। त्यस कार्य समितिबाट यो अन्तर्राष्ट्रिय कार्य समितिमा काम हुँदै अन्तर्राष्ट्रिय कार्य समितिमा चाहिँ आएर विश्वको म्याग्दिलीहरूलाई एकै ठाउँ राख्ने र विश्वको म्याग्दिलीहरूलाई परेको दुःखमा हरेक ठाउँमा विदेशमा मात्र नभएर म्याग्दीमा पनि केही गरौँ भन्ने हेतुको साथ यो मोना अहिले चाहिँ अन्तर्राष्ट्रिय ग्लोबलाइजेसन भएको हो। र त्यसमा तपाईँले राखेको एकदम यो चाहिँ एकदम आत्मीय कुरा जुन मिम र के अरे मोना भन्ने कुरा चाहिँ मैले चाहिँ कसरी चाहिँ म एउटा चाहिँ हिसाबले पूर्जा यो पूर्जा म्याग्दिलीहरूमा हामी मगरको एउटा चाहिँ बाहुल्यता हामी 47 भन्दा बेसी नै छौँ।
मुना, हजुर,
त्यसैमा पनि हामी पूर्जा एउटा अलि ऊर्जाशीलको चाहिँ पूर्जा पछिल्लो समयको ऊर्जा भन्ने चाहिँ एउटा हामीले चाहिँ पूर्जाहरूमा पनि एउटा कन्सल्ट गरिरहेको अवस्थामा आज यो मोनाको नेतृत्व मिम पूर्जाले लिएको छ। साथै अब यो मिम पूर्जाले यो मोनालाई पनि कमसेकम ऊर्जा एउटा गन्तव्यमा पुर्याउँछ भन्ने मलाई लाग्छ।
जस्तो मिमजी होइन, अब यो जुन संस्था छ यसले के के काम गरिरहेको छ तपाईँको अध्यक्षतामा?
हजुर, अहिले तत्काल गएको चाहिँ निवर्तमान कार्य समितिले भर्खरै चाहिँ निवर्तमान भएको कार्य समितिले विभिन्न कामहरू जस्तै थुप्रै कामहरू म्याग्दीमा जस्तो यो चाहिँ बाढी पहिरो आउँदाखेरि चाहिँ ती राज्यसँग एउटा समन्वय गरेर एउटा घरहरू बनाउने कामहरू भए, स्वास्थ्यको कुराहरू भए, अनि खेलकुदको कुराहरू भए, कला र संस्कृतिलाई जोगाउनेका कामहरू ती कामहरूसँग अत्यन्तै नजिक भएर काम गरिरहेको छ भने विदेशमा रहेको प्रवासमा रहेको म्याग्दिलीहरूलाई अत्यन्तै दुःख परेको बेला उहाँहरूको चाहिँ यदि नेपाल आउन नसक्ने अवस्था त्यस्तो साथीहरूलाई पनि एउटा चाहिँ एउटा पारिवारिक चाहिँ जमका एउटा चाहिँ भावनाले चाहिँ नेपाल पठाउने, नेपालमा उहाँलाई चाहिँ नेपाल फर्किने वातावरण बनाउने त्यो चाहिँ एउटा काम कार्यहरू गरिरहेको छ। अब चाहिँ यो मोनाले जुन कार्य चाहिँ अघिल्लो कार्यकारी साथीहरूले जुन एउटा चाहिँ भिजन साइट एउटा चाहिँ मोना हाउसको कुराहरू ल्याउनु भएको छ, म एउटा म्याग्दीमा एउटा चाहिँ अब पक्कै पनि एउटा चाहिँ आफ्नो संस्थाको एउटा चाहिँ एउटा घर आफ्नो ठाउँ बनाउने प्रयत्नमा अघिल्लो कार्य समितिले एउटा चाहिँ जग्गा लिने प्रोसेसमा बढाउनु भएको छ भने अब हामीले यसलाई चाहिँ निरन्तर यसको भवनदेखि लिएर यसलाई चाहिँ निरन्तरता दिने चाहिँ प्रयत्नमा छौँ अब अहिलेलाई।
म्याग्दीको कुरा गर्नुभयो, महावीर पुनजीको नाम जोडिन्छ।
हजुर, डेफिनेटली। अब वैज्ञानिक रूपमा आदरणीय दाईलाई रेस्पेक्ट छ। दाइले आज यो चाहिँ प्रतिनिधि सभाको पनि एउटा निर्वाचित भइसक्नु भएको छ, उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र पक्कै पनि दाईसँग फेरि समन्वय गरेर मोनाले पनि काम गर्नेछ यो मोनाको संस्थासँग जोडेर। हिजोको दिनमा पनि मोनाले पनि उहाँलाई निरन्तर सहयोग गरिरहेको छ, गरेका पनि छौँ, फेरि भाइ बहिनी पनि गर्नेछौँ उहाँसँग एकदम समन्वय भएर।
हजुर, हामी अन्तिममा छौँ र ओभरअलमा मोनाको अध्यक्ष भइसकेपछि पक्कै पनि तपाईँको टाउकोमा जिम्मेवारी छ, यो जिम्मेवारीलाई वहन कसरी गरिरहेको छ मिमजी?
होइन, यो एकदम यो तपाईँले राखेको एकदम गम्भीर प्रश्नप्रति धन्यवाद दिन चाहन्छु, किनभने यो पक्कै पनि एकदमै यो चाहिँ अहिले विश्वमा रहेको म्याग्दिलीहरूले को चाहिँ आवाज पनि के छ भने होइन मिम पूर्जामा अध्यक्षताले के हो त, अब यो मिम पूर्जाले के गर्छ भन्ने कुरा छ। तैपनि अब मैले चाहिँ भर्खर म्याग्दिलीहरूको चाहिँ पक्कै पनि उहाँहरूको साथमा दुःख साथ, दुःख सुख हरेक कुरामा म चाहिँ साथमा रहेर पक्कै पनि संस्थागत हिसाबमा व्यक्तिगत हाबी नभइकन संस्थागत हाबी हुने हिसाबले म अगाडि बढ्ने।
अन्तिममा जाँदा जाँदै मिम पूर्जाजी मोनाको अध्यक्ष हुनुहुन्छ, समय दिइराख्नु भएको छ, सँगसँगै आफ्ना व्यवसाय होला नि त थुप्रै, के गरिराख्नु भएको छ त, अध्यक्ष को हुन् उहाँ भन्ने अब विश्वलाई जिज्ञासा हुन सक्छ।
हजुर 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 हजुर। धन्यवाद। म डेफिनेटली म यो सामाजिक सञ्जालमा म पूर्व एनआरएनको अध्यक्ष, आइसी सदस्य पनि हो र त्यो संस्थाको एउटा चाहिँ एनसिसीमा नेतृत्व गरेपछि आइसीमा पनि एउटा आइसी सदस्यको हिसाबले पनि त्यहाँ पनि काम गरेँ।
हजुर,
अब व्यवसाय हिसाबले गर्ने हो भने म सानोतिनो एउटा चाहिँ मजेला किसिमको एउटा चाहिँ रेस्टुरेन्ट व्यवसाय काम गरिरहेको छु। भर्सक आफ्नै नेपाली दाजुभाइहरूलाई यसो रोजगार दिने प्रयत्न गरिरहेको छु।
ओके, जब क्रिएटर पनि हुनुहुन्छ होइन त?
स्योर त्यो हजुर गरिरहेको छु।
ओके, मोना र मिमजीको सम्बन्ध अब स्पष्ट भयो होइन।
हजुर,
अब यो संस्थालाई अझै विश्वमा चाहिँ विशेष बनाउन तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ। तपाईँ निरन्तर टिम छ नि होइन, बलियो टिम,
डेफिनेटली म एकदमै एकदमै म टिम एकदम हाम्रो टिम अहिलेको सशक्त टिमहरू हुनुहुन्छ।
एक दुईजनालाई सम्झिनु पर्दा टिममा।
म अहिले सम्झिनु पर्दा हाम्रो दिपक केसी हुनुहुन्छ, नन्द गर्बुजा हुनुहुन्छ, त्यस्तै गरी किसानजी हुनुहुन्छ, हरि हुनुहुन्छ, एकदमै अनि हाम्रो सुभाष रामजली हुनुहुन्छ। एकदम एकदम महत्त्वपूर्ण टिमहरूमा आउनुभएको छ साथीहरूले, पक्कै पनि उहाँहरूको साथले अगाडि बढ्न सकिन्छ भनेर।
हस्, महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद।
एकदम thank you so much तपाईँको यो महत्त्वपूर्ण मिडियालाई पनि र भविष्यमा फेरि यहाँसँग समन्वय सम्बन्ध गर्नेछु भन्ने आशा राख्दछु।
अन मिडिया, हजुर।
Thank you so much.